वर्षदेखिको सुरु गरेको धुलो खाएको खाएकै खाएको खाएकै गर्थ्यौँ होइन। जब हर्क साम्पाङ आएको 2 महिना कि 3 महिनामा हाम्रो बाटो यति राम्रो बनाइदिनु भयो कि जहिले पनि अगाडि बढाइराख्नु मनपर्छ मलाई।
ओहो। ओहो।
त्यति चाहिँ आफ्नो तहबाट नि, आफ्नो तहबाट, आफ्नो हैसियतबाट आफूले उहाँ मलाई अहिले जस्तो लाग्छ क्या, मेयर साहबको कार्यकक्षमा मलाई फलाना ठाउँमा राख्नु भयो अरे म तपाईँलाई सहयोग गर्छु भन्दै आउनु भएको म त्यतिखेर।
अर्को चाहिँ के गरेको छ भने अब पानी कति दुःख थियो होइन, पानी हुन त अरू कहाँ कहाँ कुन कुन ठाउँमा दुःख छ होला, तर मेरो ठाउँमा म नुहाउँदाखेरि आरीमा उभिएर नुहाउँथेँ अनि त्यो पानीले चाहिँ लुगा धुन्थेँ र पखाल्नु फुलमा हाल्नु गर्थ्यौँ भने अहिले पानी यतिकै बिहानदेखि बेलुकैसम्म खलल पानी।
हजुर हजुर। ओहो।
उहाँलाई सल्युट हान्छु, किन भन्दाखेरि यस्तो राम्रो अभियान उहाँले।
सफाइ राख्नुपर्छ अभियानमा हाम्रो मेयर।
हजुर हजुर। हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्क धरानको मुटु भान्चोकमा छु र भान्चोकमा निस्किने बित्तिकै आज हाम्रो सफाइबार र यहाँ चाहिँ हाम्रो वृद्ध बुवा 88 वर्ष पुगेको बुवाले पनि यहाँनिर बढार्दै हुनुहुन्छ, जुन चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ यहाँनिर। र यतापट्टि हाम्रो आमाहरू पनि हुनुहुन्छ भने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू अभियन्ताजीहरू आज चाहिँ सफाइबार धरानको मुटु भान्चोकलाई सफा गरौँ, सफा राखौँ, स्वच्छ राखौँ भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। र यसै गरेर हाम्रो बुवाले फोहोरहरू कता कता छ हेर्दै हुनुहुन्छ, जुन फोहोरहरूलाई चाहिँ एकमुष्ट पारेर एक ठाउँमा राख्ने र त्यस पछाडि चाहिँ यहाँनिर फोहोर उठाउने आउनुहुन्छ पछाडिबाट टिम, त्यसरी डस्टबिन हाल्दै आउनुहुन्छ। र यसै गरेर हाम्रो बुवा यसरी बढाइरहनु भएको छ। जुन चाहिँ फोहोरहरू यहाँ हिँड्ने भनौँ न अब उहाँहरूले फालिनु भएको बोतलको, बिरको, प्लास्टिकको त्यो खोल होइन, भनौँ न यहाँनिर चक्लेटको खोलहरू देखिएको छ यहाँनिर। उहाँहरूले यसरी नफाल्नु पर्थ्यो तर पनि फालिरहनु भएको छ भने हाम्रो वृद्ध बुवाले यसरी यहाँनिर सफा गर्दै हुनुहुन्छ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छोरा,
ओहो, भनेपछि प्रत्येक बिहिबार तपाईँ आउनुहुन्छ?
प्रत्येक बिहिबार।
कसले ल्याइदिनुहुन्छ बुवा हजुरलाई यहाँ? कसले ल्याइदिनुहुन्छ? हिँड्दै आउनुहुन्छ? हिँड्दै आउनुहुन्छ? ओहो, किन यस्तो जोस जाँगर आएको हजुरलाई?
अब के गर्ने, आफ्नो सहर बजार आफ्नो सफाइ राख्नुपर्छ अभियानमा।
हजुर हजुर।
हाम्रो मेयर साहबले अभियान चलाउनु भएको छ, त्यस कारण म आउँछु।
त्यस कारणले आउनुहुन्छ। भनेपछि हाम्रो बुवालाई अस्ति उपहार दिएको चस्मा लगाएर आउनुभयो।
अब
ल।
अनि अर्को मलाई देश विदेश सबै देखायो, जोस जाँगर आउँछ म। भोलि लागु
औषध। ओहो, भनेपछि त्यहाँ पनि जानुहुन्छ?
त्यहाँ पनि जान्छु। अनि शनिबार सर्वदान
ओहो, भनेपछि तपाईँलाई कुन कुन बार के के हुन्छ, कुन कुन कार्यक्रम हुन्छ भन्ने कुरा पनि थाहा छ बुवा?
पुरा थाहा छ।
थाहा छ है?
पहिला सुरुदेखि म लागेको थिएँ नि, अनि मेयर साहबले आजकल मलाई राम्रो मान्नुहुन्छ।
ओहो। भनेपछि बुवा तपाईँ जस्तो वृद्ध बुवा आइरहनु भएको छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
युवाहरूलाई के भन्नु र म, अब हामीले देखेर, हामीले गरेको देखेर उनीहरूले नि सिकुन्, लाज पनि हुन्छ होला होइन।
हजुर।
यस्तो बुढा नि जान्छ भने हामी जाउँ है भन्ने हुन्छ। पर उसमा त शनिबार त बजारै हुन्छ।
ओ हो नि हो।
हजुर।
ल बुवा हुन्छ बुवा, यो धुलो आयो कि बढाल्नुहोस्। हाम्रो बुवा हुनुहुन्छ उहाँ काजीमान के हुनुहुन्छ? राई हुनुहुन्छ?
गुरुङ गुरुङ
गुरुङ। ए काजीमान गुरुङ हुनुहुन्छ, बुवा हुनुहुन्छ। दर्शक महानुभावहरू नमस्कार है, नमस्कार। ल है, धरान 13, धरान 13, धरान 13 हुनुहुन्छ।
धरान 13।
भनेपछि अघि भर्खर हाम्रो वडा अध्यक्षज्यू उहाँ पर देखेको थियो भने अध्यक्षज्यू पनि आइपुग्नु भएछ। नमस्कार।
नमस्ते,
भनेपछि धेरै समय पछाडि अध्यक्षज्यू आज देखेँ त, 6 महिना पछाडि।
6 महिनापछि
हो नमस्कार नमस्कार, नमस्ते नमस्ते।
झारेको यस्तो नमस्ते।
ल आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हो र।
यहाँ ल्याउनु मात्रै तपाईँको हात छ,
ल ठिक छ।
यदि तपाईँ त्यहाँ नआएको भए आउँदिनँ थिएँ।
हजुर। ए म नआएको भए आउनुहुन्न थियो। ओहो, भनेपछि ठिक छ।
लीला सुनारलाई
Thank you रहेछ।
दिदी बहिनीको फोटो नि हेरेको थिएँ मैले।
हजुर हेर्नुभयो, बहिनीको जानु भइसक्यो काठमाडौँ।
कहाँ हुनुहुन्छ दिदी? बहिनी पो अनि
ल भनेपछि हाम्रो अध्यक्षज्यू पनि जोडिनु भएको छ आजको सरसफाइमा धेरै समय पछाडि आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि फेरि पनि होइन।
क्रममा चाहिँ नि पाइप तान्नेमा चाहिँ लाने भैरव सर, उहाँलाई क्रेडिट जान्छ।
हजुर हजुर हजुर।
अब यहाँ सरसफाइमा ल्याउनु चाहिँ तपाईँलाई जान्छ।
ओहो, एउटा एउटा क्रेडिट जाने रहेछ भनौँ न। धन्यवाद हजुरलाई पनि आइदिनु भयो होइन। हजुर हजुर,
हजुर अनि जान्छु नि।
शनिबार पनि भेटाउने दाजु।
हामी त वीरगन्ज जाँदैछौँ, वीरगन्ज जाँदैछौँ हामी चाहिँ
ल शिवनारायण आउनु भएको छ। ल
कहाँ कता
शनिबार। हामी वीरगन्ज औजार कारखाना जाने,
किन दिदी,
ए महावीर पुनको।
अवलकम जाने हामी किन जाने तपाईँ?
होइन कतिजना जाने हो भनेर नि।
त्यो गाडीमा हाम्रो खिर भाइको गाडी रहेछ, त्यो गाडीमा।
ल त्यसै गरी अरूले पनि जोडिनु भएको छ भने यहाँनिर चाहिँ यसरी बडारको सरसफाइ गरेर अगाडि बढ्नु भएको छ हाम्रो टिम। यसरी लागिरहनु भएको छ धरानमा सम्पूर्ण अभियन्ता धरानी जनता चाहिँ ए सफा धरानलाई सफा राखौँ, सुन्दर राखौँ भनेर उहाँहरूलाई एउटा यो भनौँ न काम गर्ने बानी बसिसकेको छ। र एक दिन काम गर्नु भएन भने उहाँहरूलाई हात खुट्टा गल्छ, कहाँ जाउँ के गरौँ भन्ने हुन्छ भनेर भन्नुभएको छ उहाँहरूले। र यसै गरेर उहाँहरूले यसरी चाहिँ सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है। ल नमस्कार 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 नमस्कार। धुलो धुलोले धुलो धुलोले गाह्रो बनायो।
पक्कै एकदमै राम्रो भनेर पनि पोइन्ट गरेर तपाईँले लेख्न सक्नुहुनेछ। यो तपाईँहरूको अधिकारभित्रको कुरो हो र सरसफाइ अभियान पक्कै पनि राम्रो अभियानमा पर्छ, ब्लड डोनेसन पनि राम्रो अभियानमा पर्छ र लागु पदार्थ विरुद्धको अभियान पनि राम्रै अभियानमा पर्छ भन्ने तपाईँलाई म सन्देश दिन चाहन्छु। र तपाईँहरूको घरमा लागु पदार्थमा फसिएको आफ्नो नाता गोता आफ्नो परिवार छ भनेदेखि बेलामा तपाईँहरूले सचेत गराउनुहोस्। र मेरो छोरा पक्कै पनि घरको अभिभावक आमा राख्नुपर्छ, किनभने तपाईँहरूको रगत पसिनाले कमाएको पैसा आफ्नो छोराछोरीमाथि तपाईँले लगानी गर्नुहुन्छ।
ल नमस्कार नमस्कार नमस्कार। ल है यसरी चाहिँ यहाँनिर उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ।
मेरो छोरा राम्रो होस्, मेरो छोरी राम्रो पढोस्, असल मान्छे बनोस् भनेर पक्कै पनि तपाईँले लाखौँ लाख रुपियाँ दिएर तपाईँले खर्च गर्नुहुन्छ भने छोराछोरीहरूले पनि राम्रैसँगले पढाइदियो भने कति गर्व लाग्छ।
भुवल दाइले यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ।
तपाईँले पैसा त खर्च गर्नुहुन्छ, साथी साथीहरू यस्तै खालको भेटेर लागु पदार्थमा फसिएको छ भने पक्कै पनि डोनेसन रगत सहयोग गर्ने एकदमै
भनेपछि यो चाहिँ दाजुको एरिया हो के हो?
हजुर, यो मेरो एरिया हजुर।
ए ल हजुरको एरिया रहेछ आफै भनेपछि यहाँनिर तपाईँ उखु बेच्नुहुन्छ?
हजुर हजुर हजुर
ओ उखुको जुस, ओहो ल प्रायः सधैँ देखिरहेको हुन्छु होइन।
हजुर
भनेपछि आफूले यहाँनिर जुन राखेको छ राख्नु भएको छ होइन, यहाँनिर फोहोरहरू हुन्छ, झिगाहरू भन्किन्छ होइन।
त्यो सफा गर्नु पऱ्यो नि।
ल चिटिक्क पारेर सफा गरेर छ।
हजुर झाडु हामी आफै बोकेका हुन्छौँ, एकदम सफा गर्नुपर्छ।
ल ठिक छ, ठिक छ, ठिक छ। हाम्रो दाजुको नाम चाहिँ के हो?
दीपक श्रेष्ठ हजुर।
दिपक श्रेष्ठ। धरान कतिबाट हुनुहुन्छ?
हजुर धरान 15बाट।
धरान कतिबाट हुनुहुन्छ? धरान 15बाट। ल हुन्छ, हस्, thank you. हाम्रो दाजुको उखु व्यापार छ यहाँ चाहिँ, उखुको जुस खानका लागि ताजा ताजा होइन, फ्रेस फ्रेस आउँदा हुन्छ हाम्रो दाजुको। भनेपछि तपाईँ धरान 15बाट हुनुहुन्छ भनेपछि अस्ति महावीर पुन दाजु के अरे सरलाई जुस दिने पनि हजुर हुनुहुन्छ।
हजुर हजुर
ओहो ल ठिक छ, ठिक छ, धन्यवाद हजुरलाई। ल thank you. ल यसरी यहाँ फ्रेस फ्रेस जुसहरू पाउँछ यहाँ। जुसको प्राइस चाहिँ कति हो दाजु?
एक ग्लासको 50 अनि अझ सानो सानो ग्लास चाहिँ 40को पनि छ।
ए 40को पनि छ। ओहो 50 रुपियाँ ग्लासको छ। ल ल यसै गरिकन यहाँनिर हाम्रो दाजु हुनुहुन्छ र यसै गरी हाम्रो यतापट्टि चाहिँ हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ, सरसफाइ गर्दै आउँदै हुनुहुन्छ।
आफ्नो नगर आफ्नो गाउँ टोललाई पनि आफ्नो घर सम्झेर तपाईँहरूले सफा गर्ने गर्नुपर्छ। पक्कै पनि यो राम्रो अभियान भएको कारणले गर्दा तपाईँहरूलाई सूचना प्रवाह गरिरहेको छु।
ल
सन्देश
सिक्किमबाट आएको।
सरले बनाएको
हजुर, धन्यवाद। ल, सिक्किमदेखि आउनुभएको अरे उहाँहरू।
फोहोर फ्याल्नुदेखि एकदमै सावधान हुनुहोस् तपाईँहरू।
हो दाजु नमस्कार।
नमस्कार हजुर।
हजुरले ब्याङ्किङ गर्दै गर्दाखेरि आज चाहिँ हाम्रो कति हप्ता हो सरसफाइ?
आज हाम्रो 116 हप्ताको सरसफाइ अभियान सम्पन्न भइरहेको छ र अहिले ठ्याक्कै हाम्रो आधा घन्टा, ठ्याक्कै आधा घन्टा भयो। यसरी हाम्रो बृहत रूपमा धरान एउटा नमुना सहर, क्लिन सिटी, ग्रिन सिटी। यो चाहिँ फेरि एउटा कुरो, यो परिकल्पनाकार यसलाई रच्ने है, यसलाई बनाउने भिजन ल्याउने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ। उहाँलाई हामी एकदम मेरो बाङदेल एमकेको तर्फबाट आभार प्रकट गर्छु, उहाँलाई सल्युट हान्छु। किन भन्दाखेरि यस्तो राम्रो अभियान उहाँले चलाउनु भएको छ धरानमा। बेलुकीको चाहिँ म चलाउँछु, म बाङदेल एमकेले, उहाँ चाहिँ बिहान चलाउनुहुन्छ। यो एकदमै संसारमा तिनवटा, मैले प्रत्येक हप्तामा भन्ने गर्छु, तिनवटा अभियान सबैभन्दा सर्वोत्कृष्टमा पर्छ। एउटा सरसफाइ अभियान, दोस्रामा ब्लड डोनेसन, तेस्रोमा लागु पदार्थ विरुद्धको सचेतना अभियान किन भन्दाखेरि सरसफाइ अभियान किन राम्रो हो भन्दाखेरि चाहिँ हामी शरीरमा घाउ खटेरा फोहोरै फोहोर भयो भने घर घाउ खटेरा निस्किने गर्छ। यसै कारणले रोगबाट हामी बच्नको निम्ति हामी नुहाउने गर्छौँ, फ्रेस शान्त हुनुको लागि नुहाउने गर्छौँ। र सरसफाइ बारेमा चाहिँ यो एउटा सानो उदाहरण हो। अनि घर वरिपरि चाहिँ डङ डङ गनाउने, गलेको सडेको वास वास गनाउने, पुरै ग्याज ग्याज हिलो है भयो भनेदेखि घरभित्र त पक्कै त्यसको बास्ना त पस्ने भयो, त्यसले पनि रोग निम्ताउँछ। त्यसै कारण सरसफाइ भन्ने कुरो चाहिँ एकदमै राम्रो अभियान हो। संसारमा तिनवटा अभियान राम्रो, यो त सरसफाइ अभियान सम्बन्धी भइगयो। ब्लड डोनेसन, ब्लड डोनेसन भनेको कसैले पनि एक पिन रगत सहयोग गर्छ भनेदेखि कसैको ज्यान मृत्युको मुखमा पुगेको छ, एक पिन रगत ए प्लस रगत चाहिएको छ, कसैले दान दिन्छ भने उसको ज्यान बच्यो नि त, एउटा जीवन दान दियो नि त उसले। त्यसै कारणले ब्लड डोनेसन भयो। अनि लागु पदार्थ विरुद्धको सचेतना अभियान, लागु पदार्थमा पनि हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरूको छोराछोरी कहाँ जाँदैछ, कोसँग मिल्दैछ, कस्तो खालको साथी सङ्गीहरूसँग उहाँको टर्म छ, घरमा कति बजी आएर सुत्छ होइन, कस्तोको साथीहरूसँग चाहिँ उहाँको टर्म छ। अनि यो चाहिँ ख्याल राख्नुहोस्, यदि लागु पदार्थमा फसिसकिसकेपछि त्यहाँबाट छुटाउनु गाह्रो छ, जीवनको नाश सर्वनाश हुन्छ। यसै कारण यो तिनवटा अभियान एकदमै राम्रो छ, ब्लड डोनेसन, सरसफाइ अभियान, लागु पदार्थ विरुद्धको सचेतना अभियान। त्यसै कारणले गर्दाखेरि तपाईँहरू एउटा सचेत नागरिकको हैसियतले पनि तपाईँहरू आफ्नो ख्याल राख्नु सर्वप्रथम, र आफू राम्रो भयो भने अरूलाई राम्रो बनाउन सकिन्छ। म यही भन्न चाहन्छु।
हो र दाजु, हो र दाजु, आज होइन तपाईँहरू 115 हप्तामा आइरहँदाखेरि, 116 हप्तामा आइरहँदाखेरि पहिलाको तुलनामा कतिको सुधार आएको छ?
116। अब तुलना त के भन्नु, धेरै 80% त धेरै नै सुधार भइसकेको छ नि, धेरै 80% त धेरै सुधार भइसकेको छ। जसरी यो ठाउँलाई मैले बारम्बार देखाउने गर्छु, यहाँ आएर भुइँमा लडीबडी सुत्दा पनि हुन्छ, त्यति सफा छ। धरान सुन्दर छ, स्वास्थ्य छ, सफा छ। अरू नगरको हिसाबमा हाम्रो धरान जबदेखि हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित भएर आउनुभयो नि, त्यो दिनदेखि धरानले मुहारै फेरेको छ। धरानमा त तपाईँको अहिले बेलुकीको साँझ मात्रै नभएर भोलि बिहान आउनु सक्नुहुनेछ, कति सुन्दर सफा छ। विभिन्न श्रम अभियान चलाइरहेको छ। किन भन्दाखेरि धरानलाई त्यो के अरे एकदम प्राकृतिक सौन्दर्यको लागि पनि विकासको कुरोमा धेरै अगाडि बढिरहेको छ। यहाँका प्रत्येक नागरिकले साथ दिइरहेको छ। पक्कै पनि धरानको नागरिकहरू एउटा सचेत नागरिक पनि छ, त्यस कारण पनि उहाँहरूले यो एकदमै साथ पनि दिनुहुन्छ र यस्तो राम्रो अभियानतिर। हस् त म बाङ्गे लेम्बुको तर्फदेखि धन्यवाद सहित यो युट्युब हेर्ने सम्पूर्णलाई लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ दाजु, हजुरलाई धेरै धन्यवाद। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्ष र अध्यक्षज्यूसँग फोटो खिचाइरहनु भएको छ सबैजना अभियन्ताज्यूहरू। र हाम्रो शिव नाना बान्ता पनि हुनुहुन्छ। नाना नमस्कार।
र अब हाम्रो अभियन्ताहरू अघि हाम्रो माथि यहाँ छिमेकी सम्पन्न भएको छ, त्यही ठाउँमा हामी
भनेपछि पहिलाको तुलनामा कति सफा देख्नुभयो धरान, अहिले भान्चोक चाहिँ पहिलाको तुलनामा भान्चोक कति सफा छ आज?
अब आफ्नो घरभन्दा सफा छ।
गर्ने गर्छौँ। सम्पूर्ण अभियन्ताहरू कोही पनि नछुटाइकन
सफा छ।
अनि यतिकोले हेर्नु त, कसैको घरमा जाने हो भने कसैको घरमा जानु कोही कोही बेला यतिको सफा हुँदैन। यहाँ मैले बोल्नुभन्दा भुइँले बोल्छ, बसपाकले बोल्छ।
भुइँले बोल्छ।
सारा धरानमा घुम्न आउने धारा यो हेर्नुहोस् त, सबैभन्दा धेरै जमघट हुने ठाउँ यति सफा छ।
ठाउँ हो
मैले बोल्नुभन्दा भुइँ हेर्नु, चारतिर हेर्नु, त्यसपछि कतिको परिवर्तन भएको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ।
हो हो हो।
हामीले बोल्नुभन्दा पनि
भनेपछि यो के अरे 24 घन्टा होइन हो आवत जावत गर्ने ठाउँ ठाउँ हो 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 धेरै मान्छे।
24 घन्टा यो आउँछ। सबैभन्दा धेर मान्छेको जमघट आउने जाने क्रम सबैभन्दा चाहिँ यो भानुचोकको, यो धरानको मुटु हो नि त भानुचोक भनेको त होइन। यति धेरै मान्छे यहाँ जमघट हुन्छ। यहाँदेखि नै गाडी चढ्ने, गाडी झर्ने, अब धरानदेखि जहाँ जहाँसम्म पहाड तराई मधेस होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने बस चढ्ने ठाउँ भानुचोक। भानुचोकको नि बस पार्क यहाँ हेर्नु त, लिलिलिली हेर्नु त, यहाँ प्रतिभा देखाउनु त कति सफा छ पुरा त्यसो।
कति राम्रो होइन? हो हो हो। र नाना भनेपछि योभन्दा अगाडि चाहिँ कस्तो यो ठाउँ चाहिँ कस्तो देख्नु भएको थियो यो?
अब कति थियो यहाँनिर त चुरोटै चुरोट हुन्छ, चुरोटको ठुटै ठुटा हुन्थ्यो, खैनीको के भन्छ गुर्खाको धुनै हुन्थ्यो, वाइवाईको टुक्रै वाइवाईको खोलै खोल हुन्थ्यो, पिचिक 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 थुकेर त कि त्यो भित्तैभरि हेर्नु त बस्ने ठाउँहरूमा थुकै थुक हुन्थ्यो, त्यो रातो के भन्छ पान खाएर थुक्थ्यो होइन।
हो पान हजुर हो हो हो
अहिले त यहाँ यति सफा छ भनेपछि चाहिँ अब एउटा धरान क्लिन सिटीको पनि एउटा अवार्ड पाइसकिसकेपछि त यतिको सफा भएन भने फेरि त्यो क्लिन सिटीको अवार्ड पाएको अर्थ पनि भएन नि त, अर्थ नि भएन नि त।
हजुर हजुर हो। अर्थ नि भएन नि त होइन? हो हो भनेपछि हो हो हो
अब त पाठ पनि सिकि पनि सक्यो क्या, आज चाहिँ बढाएर सफा गर्ने दिन है भनेर भनेपछि चाहिँ आफ्नो आफ्नो अगाडि सफा पनि गरेका छन्। पहिला कहाँ यस्तो सफा हुन्थ्यो त दोकानको अगाडि अगाडि हुँदै हुँदैन थियो नि त।
हो हो हजुर एकदमै हो हो
यहीँ त्यो एप्पलको खोल थुक्ने सबै पात पतिङ्गरदेखि लिएर सागसब्जीको फलफुलको खोलहरू फाल्ने वास्ता व्यस्ता आफ्नो व्यापारको मात्रै धुनु नै सरसफाइको कहाँ धुनुहुन्थ्यो त।
हो हो भनेपछि हो यो अभियानले सचेतना फैलिएको छ।
यहाँ हेर्नु त अहिले सबभन्दा ठुलो कुरो चाहिँ चेतना हुनु पऱ्यो क्या।
हो हो
त्यो पनि मान्छेले सिकाउनु पर्ने रहेछ क्या।
हजुर
सिकाइसकेपछि मान्छे धरानको जनताहरूले चाहिँ सिकिसक्यो भन्दा हुन्छ। अब चाहिँ सिकिसक्यो।
सिकिसक्नु भएको छ
एउटा चाहिँ भानुचोक नै त यस्तो छ भनेदेखि त अब यति सफा राख्यो भने त घर पनि सफाइ राखेको होला नि त होइन। अहिले त चोक चोक वार्ड वार्ड हप्तै पछि चाहिँ अब सफाबारको दिन सफा भइराखिरहेछ।
र नाना? हजुर
आन्तरिक राजस्व कार्यालयमा त हिजो के अरे मेयरले स्ट्याटस लेख्नु भएको थियो अरे, रातभरि सफा गरेर यति सफा थियो अरे।
हजुर ओहो भनेपछि मेयर साहब आउनुहुन्छ भनेर।
अब मेयर आफ्नो घर टोल मेयर आएर सफा गरिदिन्छ त त्यो फोहोर छ भने त्यो त चोकको टोलको बेइज्जत पनि हो नि त होइन र भन्ने लाग्छ क्या बहिनी मलाई पनि।
ओहो ओहो हजुर हो र हुन्छ नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ हस्, thank you. हाम्रो हुन्छ शिव बान्त नाना। र यसै गरेर हाम्रो अब समापन हुन गइरहेको छ यो कार्यक्रम चाहिँ।
यो अभियानलाई तपाईँले सहयोग गर्नुभएको छ, तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमकेको तर्फबाट।
ल यो आज चाहिँ अध्यक्षज्यूलाई घेरेकै घेरेको हुनुहुन्छ, धेरै समय पछाडि आएर होला होइन?
मेमोरी
पुरा यहाँनिर सबैजनाले घेरे।
बस्छ। यो धरानलाई सुन्दर र सफा स्वास्थ्य बनाउन लागि यो महिना यो वर्ष हामी यसरी लागि परेका थियौँ भन्ने एउटा मेमोरी बस्नेछ।
ल ल ल भयो ल ल। ओहो अब सिङ्गल सिङ्गल यता खिच्ने अरे।
र सबैको चाहिँ जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। र आज 116 हप्ताको सरसफाइ अभियान यसरी हामी बृहत रूपमा यसरी भेला भएर धरानलाई सुन्दर र स्वास्थ्य बनाउनको निम्ति यसरी हामी सबै जुटेका छौँ।
ए ल हाम्रो दाजु
र आज हाम्रा beauty mister and Miss Grace SE Dharan 2025 का सम्पूर्ण इभेन्ट्स टिम हाम्रो निश्चल पलिकेज्यूद्वारा चाहिँ सम्पूर्ण यसरी यहाँ आज सहभागी जनाउनु भएको छ। उहाँलाई हाम्रो मेरो हर्क साम्पाङको तर्फबाट धन्यवाद र म बाङदेल एमके र सरसफाइ अभियानको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले यो सरसफाइ अभियानलाई हामीलाई 1111 रुपियाँ पनि उहाँले चाहिँ उहाँहरूको टिमले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी सम्पूर्ण अभियानको तर्फबाट उहाँलाई धन्यवाद।
ल
र हामीलाई प्रत्येक हप्ता एबिसी होटलबाट हामीलाई चिया प्रदान गर्ने गर्छ भनेदेखि हामीलाई समर महिनामा चाहिँ उहाँले एक कार्टुन दुई कार्टुन पनि पानी दिँदै आउनुभएको छ। उहाँलाई चाहिँ म हाम्रो सम्पूर्ण टिमबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु एबिसी होटललाई। मेरो हर्क साम्पाङको तर्फबाट पनि धन्यवाद उहाँलाई। र हाम्रो आज सबैजना हामी भेला हुनेछौँ।
ल ल
होइन होइन, त्यसै लिनुहोस्, अस्ति भन्नुभयो नि उहाँले, त्यसै लिनुहोस्।
भनेपछि ल पानी चिया दिने उहाँ हुनुहुन्छ।
पानीहरू लिनु छ दिनुहोस् है भाइ। पानी अरू भयो भने भन्नुहोस् है, पानीहरू ल्याइदिन्छु म।
दाजु नमस्कार। निरन्तर हप्तै पछि होइन यहाँनिर के अरे चिया खुवाइरहनु भएको छ, किन चाहिँ चिया खुवाउनु मन लाग्यो हजुरलाई चाहिँ?
होइन नि, यत्रो उहाँले होइन यस्तो राम्रो सरसफाइ गरेर हाम्रो दोकान अगाडि हाम्रो घर अगाडि गर्नुहुन्छ। अनि मैले चिया यति खुवाउँदा के हुन्छ, उहाँलाई खाने यस्तो थकाइ लागेको हुन्छ सरसफाइ गरेर चिया खाएर एकछिन।
5 मिनट 2 मिनट भए पनि यसो रिल्याक्स होइन, आराम होस् भन्ने उसले।
भनेपछि के अरे तपाईँले पनि श्रमदान गरिरहनु भएको छ, जुन चाहिँ यहाँनिर अरूले खटिरहनु भएको छ, तपाईँ नभएको कारणले गर्दाखेरि चिया दिएर श्रमदान गर्नुभएको छ।
हजुर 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 चिया हजुर अहिले आजदेखि म पनि यसो सहभागी हुने कोसिस गर्दैछु हजुर।
ए सहभागी हुँदै हुनुहुन्छ।
आजदेखि हजुर हजुर ABC restaurant hotel.
तपाईँको होटेल छ ABC hotel, ABC restaurant.
हजुर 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 हजुर
ओहो, भनेपछि यो अभियानमा निरन्तर तपाईँको साथ सहयोग छ र पनि कतिपय मान्छेहरूले होइन, कतिपय भनौँ न उहाँहरूले टिका टिप्पणी गर्नुहुन्छ। के छ यो सरसफाइ हप्तामा एकचोटि गरेर सरसफाइ हुन्छ धरानको मुटु भानुचोक?
होइन, एकदमै यो यसरी निरन्तर गर्दै गयो भने हुन्छ नि बहिनी, सधैँ गर्दैन। तर के गर्ने, यो टिका टिप्पणी गर्ने यो गर्ने त्यसै त्यो पार्टीको झोलेहरू त हो नि, त्यो झोले अरूले त गर्दैन नि। स्वच्छ नागरिकले हाम्रो पास इमान्दारीले हामी साँच्चै नागरिक हो, हाम्रो मानविकता हो भने त त्यसरी टिका यस्तोमा त झन् सहयोग गर्नुपर्नेमा टिका टिप्पणी गर्ने त कुरै छैन नि, कुरै आउँदैन होइन।
भनेपछि यो राम्रो अभियान हो,
एकदमै राम्रो, यस्तो राम्रो अभियान त संसारमा अहिलेसम्म काहीँ पनि म यत्रो बुढो भइसकेको देखेको नि, यस्तो राम्रो अभियान साह्रै राम्रो लाग्छ यो अभियान हाम्रो हर्कसाम्पाङ साह्रै राम्रो।
साह्रो राम्रो लाग्छ। ओहो, भनेपछि उहाँले गरेका कामहरू, उहाँले गरेका अभियानहरू अनि एउटा नगर प्रमुखको हिसाबले त आफ्नो कार्य गरिरहनुहुन्छ, तर पनि नगर हर्कसाम्पाङ जुन नगरबाट बजेटबाट बाहिरको काम पनि गरिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि त उहाँलाई झन् प्राथमिकता दिनुभएको छ।
हजुर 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 एकदम हजुर
ओहो, र दाजु हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर।
हजुरको नाम चाहिँ दाजु?
मेरो महेन्द्र कुमार राई।
महेन्द्र कुमार राई। हुन्छ, हस्, thank you दाजु।
हजुर हजुर हस् हुन्छ, धन्यवाद।
र उहाँले चाहिँ हाम्रो प्रत्येक हप्ता चाहिँ उहाँले चिया खुवाउनुहुन्छ, पानी खुवाउनुहुन्छ यहाँ सरसफाइ अभियानमा। र यसै गरी हाम्रो अध्यक्षज्यू पनि यहाँनिर धेरै समय पछाडि आउनु भएको छ।
त्यो डायलग मारेको
अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, भनेपछि धेरै समय पछाडि यहाँ देखेँ तपाईँलाई होइन?
जय एबिसी होटल।
जय एबिसी होटल पहिला। अह अह
गर्मीमा पानी दिनुहुने, जाडोमा चाहिँ यो चिया दिनुहुने होइन, उहाँलाई चाहिँ एकदमै धन्यवाद छ, उहाँलाई सल्युट छ उहाँलाई।
हजुर हजुर
अब उहाँलाई आज मैले चिनेँ, एबिसी होटलको अनर हुनुहुँदो रहेछ, उहाँले एकदमै यो सरसफाइ अभियानलाई सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद।
हजुर।
आज म 6 महिना पछाडि ब्याक भएँ। यो ब्याक हुनुमा चाहिँ हाम्रो लीला सुनुवारको ठुलो हात छ।
कसरी?
उहाँले अघि उहाँले नसम्झाएको भए म आउँदिनँ थियो होला।
ए हजुर हजुर, ओहो हो,
उहाँले चाहिँ त्यहाँ जाने भनेपछि ओहो आज लु जाउँ न, 6 महिनामा के के परिवर्तन भयो भनेर आएको।
म पनि जानुपर्छ। ओहो भएछ।
हाम्रो प्रेम कुमार पुटिसै पनि आउनु भएको थियो, उहाँ चाहिँ जानुभयो, अनि म चाहिँ यहाँ बसेँ। आज धेरैको माया पाएँ, अत्यन्त धेरै खुसी लाग्यो।
त्यही त, आज तपाईँसँग फोटो खिच्नको लागि लर्को लागिरहेको थियो। भनेपछि तपाईँ के अरे ए भनौँ न चिया चिया एकछिन एकछिन खाउँला भनेपछि तपाईँ भनौँ न सेलिब्रेटी हुनुहुन्छ
अत्यन्तै सेलिब्रेटीहरू पनि आउँछन् अब बिस्तारै।
बिस्तारै। ओहो, र सर अनि यहाँ हाम्रो बुवाल सरले भनेको, दाजुले भनेको मलाई यहाँ कान पुग्दै हुन्छ, सधैँ यसरी नै हाँसिरहनु अरे।
ए म त जहिले नै हाँस्छु, म टेन्सन जबसम्म हुँदिनँ तबसम्म हाँसिरहन्छु।
तबसम्म तबसम्म हाँसिरहनुहुन्छ। हो, एकदमै हो। र हजुर हो।
भूपाल भाइले धेरै माया गर्नुहुन्छ, जहिले पनि मेरो हाँसेको भिडियो हालेर यसरी नै हाँस्नुहोस् है भन्नुहुन्छ। हाँस्दा हाँस्दा कहिले चाहिँ रुइन्छ क्या।
ए अन्त त्यही त भनेको कहिले कहिले भावुक हुनुहुन्छ होइन, पक्कै पनि। अध्यक्षज्यू भनेपछि पहिलाको तुलनामा के के परिवर्तन देख्नुभयो?
धेरै परिवर्तन रहेछ।
हजुर
पहिला चाहिँ हामी त्यो बास्केटमा लगाएर फेरि पुऱ्याएर आएर लान्थ्यौँ नि, आज चाहिँ भरिएन पनि क्या।
हजुर हजुर।
त्यसको मतलब चाहिँ 60-70% चाहिँ सुधार भएको रहेछ। यसमा अब यी के अरे होटल व्यवसायी एबिसीको अनर दाइले यसरी माया गरिरहनु भएको छ। अब त्यसरी कर्मचारी सबै आउनु भएको छ होइन। अब बढी गरेर हामी बाङ्गेल सरसँग चाहिँ यही सरसँग भेट हुन्थ्यौँ, अब आज भेट भयो, रिनु भयो होइन। अनि एउटा भावना पनि जोडियो, देउरालीको भाइ पहिलासँग साह्रै जोडिएको छ एकदम।
हो
उहाँसँग चाहिँ पहिल्यै चिन्जान थियो, उहाँ चाहिँ मेरो वडावासी पनि हो, उहाँ नगरपालिका
माथि मसँग बस्नुपर्ने मेरो गुरुबा गुरुआमा हो कि 25-26 पछाडि आउनु भएको होला, मसँग चाहिँ भेट भएको, उहाँलाई लिनु ल
हो
हुन्छ,
धरानको बारेमा।
जोडिएछ। अनि शिवनाना यहाँ आउनु भएको छ, आज शिवनाना देखेर अत्यन्तै खुसी, हाम्रो अभिभावक हो उहाँहरू होइन।
हजुर। अभिभावक हो, अभिभावक
यहाँ चाहिँ यहाँ आज सरसफाइ आज मात्रै भेट भएको हामी
ए होला,
आउनु चाहिँ उहाँ सधैँ आउनुहुन्छ, तर आज चाहिँ उहाँसँग मेरो पहिलो भेट।
हो। ढुङ्गेकला पार्कमा ठुलो सहयोग गर्नुभएको छ होइन?
उहाँले अत्यन्त ठुलो गरिरहनु भएको छ, अझै गर्नुहुन्छ। अब उहाँ भयो, गङ्गा नाना भयो होइन, शिव नाना भयो, अर्को यहाँ हाम्रो मिरा सुमन दिदीहरू सबैजना छोरी। यो म त लाग्छ हाम्रो छोरी मान्छे जस्तो चेलीबेटीहरू छन् नि, उहाँहरूले यो श्रमको अभियानमा नि यतिको जिम्मेवारी लिएर सहभागिता नजनाएको भए सायद हाम्रो मेरो हर्कसाम्पाङमा श्रमदान सक्सेस हुँदैन थियो जस्तो लाग्छ मलाई क्या। त्यति चाहिँ आफ्नो तहबाट नि, आफ्नो तहबाट, आफ्नो हैसियतबाट अब उहाँ मलाई अहिले जस्तो लाग्छ क्या, मेयर साहबको कार्यकक्षमा मलाई फल्ना ठाउँमा राख्नुभयो अरे म तपाईँलाई सहयोग गर्छु भन्दै आउनु भएको।
धन्यवाद त्यसको लागि।
म त्यतिखेर संजोगमा त्यहीँ थिएँ, तर उहाँलाई मैले पहिलोचोटि त्यतिखेर देखेको थिएँ। उहाँ त्यतिखेर नै हट्टी स्वभावको हुनुहुन्थ्यो क्या, राख्नुहुन्छ भने राख्नुहोस् नभए नराख्नुहोस् भन्ने जस्तो नि कुरा गर्दै हुनुहुन्थ्यो होइन। त्यहाँदेखि जोडिएपछि जोडिएको जोडिएकै अहिलेसम्म उहाँले भन्नु पनि हुन्छ, हरेक मिटिङमा मैले आर्थिक सहयोग लिएरै आएको छु होइन।
हजुर।
अहिले म आउँदाखेरि कहिले रित्तो पनि आउनुहुन्न, खालि आउनुहुन्न उहाँ कहिले पनि।
ओहो, खाली हात आउनुहुन्न।
त्यसो हुनाले उहाँले जुन खालको श्रमको लागि योगदान गर्नुभएको छ, अतुलनीय योगदान छ।
1 करोडभन्दा क्रस भइसक्यो हौ मैले
नगरले त्यो योगदानलाई सम्झेर सम्मान पनि गर्नुपर्छ भन्छु म त। हाम्रो शिव नाना भयो, मिना सिंहक भयो,
उहाँ हो।
त्यस्तो त्यो के अरे हामी हाम्रो ठाउँ हजुर
अनि हाम्रो गङ्गा दिदी होइन, दिएर सम्मान हुने होइन, दिएर सम्मान हुने होइन, तर उहाँहरूको लागि चाहिँ सम्मान उच्च सम्मानमा राख्नुपर्छ भन्ने लाग्छ। जसरी धरान चारमा पनि त्यसरी जुट दिनु भएको छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यहाँ नानाहरू नभइदिएको भए आज नानालाई भेट्दा अभिभावक भेटे जस्तो लाग्छ क्या, त्यसो लाग्यो मलाई।
ओहो है, हजुर हजुर।
अनि अब यहाँ कति आज धेरैजना मान्छेसँग मुटु भेट भयो मैले, देउरालीकै रहेछ उहाँहरू 5 नम्बरको हुनुहुन्छ, उहाँहरूसँग चिनजान थिएन, आज भेट भयो, आत्मीय तरिकाले भेट भयो, खुसी लाग्छ।
हो।
मैले यो 6 महिना भयो मैले छोडेको यो कार्यक्रम।
ओहो ओहो।
आज लीला सुनुवारले त्यहाँ जाने भन्यो अनि म पनि जाउँ त भनेर आएको, आज रमाइलो लाग्यो। अब अर्को हप्ता कन्टिन्यू हुन्छ हाम्रो,
कपछि कन्टिन्यू हुन्छ।
हेर्नु त होइन, हाम्रो घरभन्दा
हो हो
सफा
सफा छ होइन
हो नि, एकदम सफा छ है।
छ नि, सफा छ। अनि महावीर पुन सरले भन्नुभएको छ गाडीमा भिडियो गरेर धरान यति सफा छ भन्नुभएको छ। अनि मैले त्यहाँ कमेन्ट पनि गरेको छु, महावीर पुनको नजरबाट चाहिँ धरान सफा छ भनेर पनि लेखेको छु मैले होइन।
ओहो।
जसको मन सफा छ नि उसलाई उसले राम्रो मात्रै देख्छ क्या। अब त्यही कुरालाई चाहिँ यो कहाँ सफा छ भने जस्तो भन्न थाल्यो भने कहाँ सफा हुन्छ र होइन। हामी सबैजना सजग र सचेत भएर हामी सबैले हाम्रो उत्तरदायित्व पुरा गऱ्यौँ भने सायद यहाँ पनि फोहोर हुँदैन क्या। गाडी साधन चुरोट खानेले आफ्नो ठाउँमा राख्ने, गुटखा खानेले एउटा प्याकेटमा राख्ने होइन, जे पनि त्यो गऱ्यो भने कहाँ फोहोर हुन्छ यहाँ? गाडीले फोहोर लिएर आउँछ र आउँदैन, मान्छेले ल्याउने हो नि। त्यसो हुनाले हामी सुध्रिनुपर्छ, यसलाई चाहिँ सुधारिएर धरान सफा धरान बनाउनुपर्छ भन्ने लाग्यो। सफा धरान भयो धरानवासीको शिर त उच्च हुने हो नि होइन, अरू के छ र?
एउटा क्लिन सिटीको अवार्ड त पाइसक्यो होइन।
हो अनि त्यस्तो हो।
अब त्यो अवार्ड पाउनु ठुलो कुरो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तर।
ल जय एबिसी होटल, यो चिया खुवाइरहनु भएको
हो हुन्छ, हस्, thank you अध्यक्ष सेलाइसक्यो हुन्छ, thank you हजुर, धेरै धेरै धन्यवाद। र हजुरले पनि चिनाइदिनु होला।
ल
ल शिवनारायणसँग यतातिर म गइरहेको छु र यहाँनिर।
यता हुनुहुन्छ मेरो गुरुबा हुनुहुन्छ होइन।
ओहो, नमस्कार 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 नमस्कार।
अब 2047 सालको चाहिँ म चाहिँ के अरे 46 सालको एसएलसी मलाई साइन्स पढाउनुहुन्छ हाम्रो गुरुबासँग चाहिँ कि अब भनौँ यसरी नजिकबाट भेट्ने चाहिँ आज यो सरसफाइ अभियानबाट चाहिँ भेट भयो।
हजुर हजुर।
चिन्दैन।
तर हामी छिमेकी हौँ होइन।
ओहो, हजुर हजुर।
तर चाहिँ कि अब म्याम र सरहरू चाहिँ अब सात समुद्र पारी हुनुहुन्छ, तर सात समुद्र पारीबाट आउनु भएर पनि अहिले चाहिँ हाम्रो सर चाहिँ पाइप तान्नेमा चाहिँ आउनु भएको थिएछ, तर हाम्रो भेट भएन।
ओहो, हजुर हजुर हजुर।
गुरुआमा चाहिँ 3 हप्ता भएछ यहाँनिर भानुचोक सफा राख्न के अरे आउनुभएको होइन।
ए ओहो,
अहिले चस्स मैले के अरे देखिहालेँ। हामी घरको हिसाबले हामी वारिपारी हो, नभए उहाँको माइती घर र मेरो घर चाहिँ एउटा घरले चेकिएको छ। अब पहिला त हो भनेदेखि गुरुआमा भन्दा सुन्नुहुन्थ्यो, शिव भन्दा होइन। अब अहिले चाहिँ अलिकति जस हामी नजिक छ, हामी हरेक कुरालाई हामी नजिक हौँ, तर चाहिँ कि अब अहिले चाहिँ उहाँहरू चाहिँ हङकङको बसाइको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यति भेटघाट भएको थिएन। तर आज हाम्रो मेयरहरूको सम्पाङको जुन अभियानमा एउटा अभियानमा आज हामी चाहिँ भेट भयौँ, एकदमै गर्वको अनुभूति भइराखिरहेछ मलाई। मलाई चिन्नुहुन्छ कि होइन, मास्क नै लगाएर मैले यसो ढोगिया गरेको स्वरबाटै शिव नाना
एकदमै
अब त
भनिहाल्नु भयो,
हजुर।
शिव मात्र नै नाना पनि जोडिएको छ क्या, त्यो
खुसी मलाई त्यही भयो।
ए त्यही भएर हजुर, शिवनाना
ठुलो कुरा हो। शिव नाना सबैको
100 वर्षको पुगेको नाना, सानोको नि नाना, मलाई त एकदम खुसी लाग्छ क्या सर होइन।
सबैको होइन।
सबैको नाना नि शिवनाना।
सबैको नाना भन्छ मलाई एकदम गुरुबाले पनि अब नानै भन्नु हजुर, गुरुबाले अब नानै भन्नुहुन्छ।
जनताले दिएको टाइटल हो नि त,
हजुर,
र सर नाना एकछिन।
जनताले दिएको टाइटल अब नाना सबैको।
झारको नाना।
हजुर पाइप तान्नु पनि जानुभएछ होइन।
ज्यू।
हजुरलाई सर्वप्रथम नमस्कार गरेँ।
ए
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ इन्द्र कुमार लिम्बू।
इन्द्र कुमार लिम्बू हो, धरानै हुनुहुन्छ हजुरको घर चाहिँ?
ज्यू ज्यू, मेरो घर चाहिँ धरानै हो, वार्ड नम्बर 11, वार्ड नम्बर 11।
बसाइ चाहिँ ए धरान 11, वार्ड नम्बर 11। अहिले चाहिँ तपाईँहरू बाहिर हुनुहुन्छ।
ज्यू।
ओहो, र यहाँ आउनुभएको कति भयो हजुरहरू?
यहाँको
एक महिना भयो। ओहो, उहाँ हजुरको श्रीमती।
मेरो श्रीमती भनौँ न,
ओहो, नमस्कार।
रिता सुब्बा मास्के।
ए रिता सुब्बा मास्के। ओहो, र हजुरहरू दुवैजनालाई नमस्कार गरेँ मैले। र तपाईँहरू बाहिर बसिरहँदाखेरि होइन धरानको जुन गतिविधि हेरिरहनु भएको थियो, अहिले प्रत्यक्ष आएर यहाँनिर सहभागी हुनुभयो, पाइप तान्नु पनि जानुभएछ। भिडियोमा हेरेको र यहाँ आएर आफूले गरेकोमा कतिको अन्तर, कतिको फरक पाउनुभयो?
त्यो भिडियो हेर्दाखेरि नै एक प्रकारको जोस जाँगर आइरहेको बेलामा अब बुढेसकालमा पाइप बोक्नुहुन्न भन्दा भन्दै पनि बोक्न पुग्यो क्या, त्यस्तो साह्रो जोस र उमङ्ग हुँदैछ।
हजुर
सुरु सुरुमा हेर्दा र उचाल्दा त अरे भन्यो,
यस्तो धरानको विकास होइन, पहिला कस्तो नराम्रो
हजुर
पछि
थियो हाम्रो धरानको, कहीँ गयो भने फाइट गर्ने ठाउँ होइन, कहीँ गयो फेसन गर्ने ठाउँ, कहीँ गयो कति नराम्रो थियो होइन।
हो
अहिले हर्क साम्पाङले आएर यस्तो ठाउँ बनाइदिनु भयो कि हामीले जहाँ बसे पनि गर्व गर्ने क्या, कहाँको धरानको भन्ने, हर्क साम्पाङको हो भनिहाल्छ होइन।
ओहो धरानको हर्क साम्पाङ गाउँको हो, सहरको हो भन्ने।
सरको सहरको हो भन्छ, हजुर भने कि आउनुहोस् है धरान घुम्नु भने, कस्तो सफाइ छ होला है धरानमा त, भने सफा छ अहिले, आउनुहोस् घुम्नु भन्छु क्या म चाहिँ धरानको लागि।
ओहो भनेपछि तपाईँहरू बाहिर हुनुहुन्छ होइन, बाहिरको जति पनि अब भनौँ न विभिन्न जिल्लाबाट बसिरहनु भएको उहाँहरूले पनि होइन सोध्नुहुन्छ कि तपाईँहरूलाई धरानको भन्दाखेरि ओहो धरानको भन्दाखेरि उहाँहरूलाई पनि एउटा ओहो हजुर
बसिराख्नु सोध्नुहुन्छ। उहाँहरूलाई नि यो युट्युबमा जति पनि देख्नुहुन्छ नि उहाँहरूले हेरेर होइन, अनि त्यहाँबाट त सोध्नुहुन्छ, अनि तपाईँहरू धरानको कहाँनिर हुन्छ यस्तो हुन्छ होइन, सोधेको प्रश्नको हामी चाहिँ राम्रोसँग उत्तर दिन्छौँ, आउनुहोस् घुम्नु अनि फोन गर्नुहोस् अनि हामी देखाइदिन्छौँ पनि भन्छौँ क्या, घुमाउँछु।
ओहो ओहो हजुर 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 एकदमै
अस्ति पोखराबाट आउनुभएकोलाई माथि चिम्ले डाँडा अनि बुढा सुब्बा दन्तकाली होइन, अनि माथि श्रम संस्कृति पार्क अनि माथि भेरेटार घुमाएर लिएर आएर मेरोमै एक रात बसाएर मेरो छोरीचेलीलाई पठाएँ, देखाएँ।
ओहो हजुर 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 पठाउनु भयो। ओ भनेपछि धरानमा पाहुनाहरूलाई घुमाउने ठाउँ थिएन, जुन चाहिँ अहिले पार्क बनेको छ त्यो चाहिँ एकदमै फेमस, विश्व फेमस भनौँ न।
विश्व फेमसै भएको छ त्यहाँनिर चाहिँ जानु गर्नु।
ओहो
हजुर
ओहो भनेपछि तपाईँहरू धरानवासी नै हुनुहुँदो रहेछ होइन।
हजुर,
योभन्दा अगाडि धरान चाहिँ कस्तो थियो त अनि?
कस्तो मैला थियो नि, अब भनौँ न हाम्रो घर अगाडिको बाटो कति वर्षदेखिको सुरु गरेको धुलो खाएको खाएकै खाएको खाएकै गर्थ्यौँ होइन। जब हर्क साम्पाङ आएको 2 महिना कि 3 महिनामा हाम्रो बाटो यति राम्रो बनाइदिनु भयो कि जहिले पनि अगाडि बढारिराख्नु मनपर्छ मलाई, त्यति सफा राख्नु मनपर्छ क्या।
ओहो ओहो हजुर
अनि अब अर्को चाहिँ के गरेको छ भने अब पानी कति दुःख थियो होइन, पानी हुनु त अरू कहाँ कहाँ कुन कुन ठाउँमा दुःख छ होला, तर मेरो ठाउँमा म नुहाउँदाखेरि आरीमा उभिएर नुहाउँथेँ, अनि त्यो पानीले चाहिँ लुगा धुन्थेँ र पखाल्नु फुलमा हाल्नु गर्थ्यो भने अहिले पानी यतिकै बिहानदेखि बेलुकैसम्म खलल पानी आउँछ मेरो।
हजुर हजुर ओहो चैत लाग्नु आँटिसक्यो।
यस्तो छ त अन्तिममा किन्नु परेन, दुःख बोक्नु परेन। अनि भोट दिनै आएँ म त उहाँलाई, वैशाखमा भोट दिनै उहाँदेखि आएर भोट दिएको मैले त।
ए भोट दिन आउनुभयो। ओहो हजुर भोट दिएर जानुभयो।
ऊ यहाँ माथितिर माग्दै हुनुहुँदो रहेछ, ठ्याक्क बजार आएको टप टेलर्सको अगाडि माग्दै हुनुहुँदो
टप टेलर्सको अगाडि
ए हजुर हजुर
रहेछ, भाइ हामी तपाईँलाई भोट दिन आएको भन्दा त धन्यवाद भन्नुभयो। उहाँ एक्लै बाँड्दै हुन्थ्यो प्रचार क्या, एक्लै बाँड्दै हुनुहुन्थ्यो, झोला बोक्नु भएको थियो, एक्लै मैले नमस्कार चिनिहालेँ होइन।
हजुर एक्लै बाँड्दै हुनुहुन्थ्यो झोला। हजुर हजुर
अनि मैले धेरै साथीहरूलाई भने हेर पानी अभाव छ, यस्तो प्रतिबद्धता गर्ने मान्छे पाइँदैन, उहाँले यो गरेको कारणले नै दिने हो, चिन्नु चाहिँ चिन्दिनँ। पछि त आफ्नै विद्यार्थीको भाइ रहेछ आशा र आफ्नै विद्यार्थीको भाइ,
ओहो हजुर ओहो भनेपछि आशा कुमार राई उहाँको दाजु।
उहाँको दाजु हामीले पढाएको, उसले हामीलाई मजाले चिन्छ।
ओहो हजुर भनेपछि तपाईँ यति धेरै अब भनौँ न गर्व फिल गर्नुभयो जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको कामप्रति तपाईँले जुन पर्चा बार्दादेखि नै चिन्नु भएको छ उहाँलाई होइन, जुन चाहिँ अहिले उहाँको क्रेज एकजना मात्रै हुनुहुन्थ्यो, अहिले हजारौँ हुनुहुन्छ उहाँको
हजुर हजुर, हजारौँ हुनुहुन्छ। अनि त्यहाँ त जसलाई पनि म त्यहाँ गाउँतिर भन्छु हिँड न सरसफाइ गर्नु, भ्याउँदैन भन्छ, ठिकै छ, नभ्याए पनि समर्थन चाहिँ गर है, समर्थन चाहिँ पानी छैन, अब अर्को मान्छे आयो भने पानी पाइँदैन, समर्थन गर्छ कि गर्दैन भन्छु म त सिधै।
भन्नुहुन्छ। हजुर त्यसो भन्नुहुन्छ।
अनि त्यसै भन्छु जसलाई पनि।
ओहो
र भाइहरू मेरो भाइ त यहीँ आएर हिजो अस्ति गयो
हजुर
म कल
होइन।
हजुर हजुर हो
गर्छु ल, कल गर्छु र तपाईँलाई अनि म जान्छु होइन, फोन आएको आएकै भयो।
ल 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 हजुर।
र म्याम हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँनिर सर हुनुहुन्छ, सरको पनि के छ हर्क साम्पाङ मेयर हर्क साम्पाङप्रति होइन हजुरको के छ, कस्तो मेयर साहब हुनुहुन्छ उहाँ?
योभन्दा अगाडि चाहिँ अब धेरै भाषण सुन्यो, सपनाहरू हामीले लियौँ पनि, व्यवहारमा कुनै त्यसलाई चाहिँ प्रयोग भएको देखेको थिएनौँ होइन।
हजुर हजुर
तर जब हर्क साम्पाङ आउनुभयो र बोल्नुभयो त्यसपछिदेखि नै विश्वास गरियो क्या, मान्छेको जुन चाहिँ बोलाइ हुन्छ र व्यवहार हुन्छ त्यसैले मान्छेलाई विश्वास दिलाउँदो रहेछ। र अहिले त त्यसलाई त्यो सपनालाई आजभन्दा 60 वर्ष पहिले देखेको कुराहरूलाई साकार हुँदै आएको देख्दा त एकदम खुसी लाग्छ नि, आहा भन्ने अहिले त्यस्तो छ सोचेको जस्तो नि।
ओहो भनेपछि ओहो भनेपछि जनप्रतिनिधि एउटा जनताको लागि काम गर्ने मेयरहरू भयो होइन, जुनै पनि नेता भयो, मेयर हर्क साम्पाङ ज्यू जस्तो चाहिँ निस्वार्थ भावमा चाहिँ खट्ने जनप्रतिनिधि हजुरहरूले चाहिरहनु भएको छ।
जस्तो राम्रो त जनप्रतिनिधि त।
एकदम एकदम एकदमै
अनि अर्को अब होइन त्यो उमा कार्यपालिकाको बैठकमा यति साह्रो उहाँलाई घेरेको छ कि त्यस्तै मान्छे त जुरुक्क उठेर भाग्थ्यो होला होइन।
बैठकमा हजुर
तर उहाँले आफूतिर त आफ्नो ऊ छोड्नु भएको छैन, एकदम उहाँलाई मिलोस् होइन, के अरे उहाँले गरेको कामहरूमा सफलता मिलोस् होइन।
हजुर ओहो
यसरी नै विकास गर्दै जानुभयो भने भविष्यको केही हुने चान्स छ भनौँ न।
हुने चान्स छ। के छ अब मेसाप अर्को एक कार्यकाल पनि धरानमै बस्नुपर्छ कि धरानमै बस्नुपर्छ?
धरानमै बस्नुपर्छ, किनभने उहाँले गरेको यो विकास त अधुरै रहन्छ नि त, अर्कोले आएर त पुरा गरिदिँदैन।
हजुर हजुर।
त्यसले गर्दा उहाँले यो पुरा गरेर राम्रो बनाएर अनि अर्को साल चाहिँ ठाउँमा जानुपर्छ, माथिल्लो ओहदामा जानुपर्छ।
अर्को ठाउँ चाहिँ अझ माथिल्लो ओहदामा होइन? हो हो हो। र हजुरहरू दुवैजना धेरै धन्यवाद, कुरा गर्ने मौका मिल्यो तपाईँहरू चाहिँ।
हवस्,
यहाँले पनि हामीलाई मौका दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर हुन्छ हुन्छ, हस्
धेरै धेरै
विशेष गरिकन मेरो छोरा चाहिँ यति साह्रो क्रेजी छ होइन, हर्क साम्पाङ भेटेर तपाईँहरू किन जानुहुन्न भनेर कराएको कराएको गर्छ त्यो भएकोले गर्दा पनि जोस छ होइन, सबैको परिवारको समर्थन हामी एकजना पुग्छौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि अब पाइप तान्न पनि जान्छौँ, डरको नै फेरि आउनुमा पनि जाँदैछु,
ए पाइप तान्नु ओहो हजुर हजुर। यो आउने शनिबार पनि जाँदै हुनुहुन्छ?
जाँदै।
ओहो ल हजुर।
बसिन्जेल जान्छु।
ओहो भनेपछि कति बेरसम्म, कति महिना बस्नुहुन्छ अब हजुरहरू?
अब एक दुई हप्ता बस्छु होला, त्यो दिनसम्म चाहिँ जान्छु नै।
एक दुई हप्ता। ओहो ए यो ओहो बिहिबार शनिबार उता गइन्छ है।
यहाँ बिहिबार पनि आइन्छ, शनिबार।
ओहो ल हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ हजुरहरू चाहिँ युके हुनुहुन्छ कि हङकङ?
ल ल,
हङकङ हङकङ हुन्छ, हस् thank you हजुर दुवैजना thank you.
हङकङ जाने।
उहाँ हुनुहुन्छ हङकङबाट यहाँ आएर होइन, जुन चाहिँ उहाँ छुट्टी मनाउन आउनु भएको छ, छुट्टी मनाउन आउँदाखेरि चाहिँ यहाँनिर सरसफाइमा श्रमदानमा सहभागी हुनुभएको छ। किनकि यसै गरेर हाम्रो धरान आफ्नो देश होइन ठाउँ बनाऊ भनेर अभियानमा लागिरहनु हुँदा चाहिँ यहाँनिर हाम्रो श्रम अभियन्ताजीहरू र उहाँ पाहुनाहरू पनि आएर यहाँनिर सहयोग गर्नु भएको छ। र हाम्रो सचेत सरी होप धरानको हाम्रो कन्टेस्टहरू पनि आइरहनु भएको छ यहाँनिर, उहाँहरू ब्यानरसहित आउनु भएको छ भने केही सहयोगहरू पनि गर्नुभएको छ। र सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार।
सकेर एकदमै खुसी, अलि रमाइलो माहौल।
माहौल रमाइलो माहौल। ओहो ल ठिक छ ल ल मामा सेवारो सेवारो नमस्ते सकिम। ल हुन्छ हस्, thank you सबैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ thank you हस्, ल गुड नाइट हस् ल।
धरान यस्तो राउन्ड आउँछ क्या।